एका देशमा बाक्लो जङ्गलको सिरान र लेकको खर्कको बीचमा एउटा सानो तर चिटिक्क परेको ढुङ्गा र रातो माटोले लिपिएको घर थियो। त्यो घर जति एक्लो थियो त्यति नै रहस्यमय शान्तिले भरिएको थियो। घरको पिँढीबाट तल हेर्दा गहिरो खोँच देखिन्थ्यो, जहाँबाट निरन्तर सुसाइरहने खोलाको आवाज सुनिन्थ्यो। लेकको चिसो हावा सधैँ बेगले बहन्थ्यो, सल्लाका पातहरूलाई सुसेल्न लगाउँदै। यही प्राकृतिक सङ्गीत र एकान्तको बीचमा बस्थिन् गौँथली आमा। गौँथली आमाको अनुहारमा उमेरले कोरेका गहिरा दर्शाहरू थिए, तर ती आँखाहरूमा हिउँदको बिहानी जस्तै चम्किलो र शान्त उज्यालो हुन्थ्यो। उनी एक्लै थिइन्, तर कहिल्यै एक्लोपनको महसुस गरिनन्। उनी आफ्नो खर्कमा भेडा चराउँथिन्, फापर र कोदो रोप्थिन् र निडर भएर जङ्गलको किनारमा दाउरा खोज्न जान्थिन्। उनको हृदयमा कसैप्रति रिस वा डर थिएन, केवल असीम ममता थियो। तर तल गाउँको अवस्था भने गौँथली आमाको खर्क जस्तो शान्त थिएन। गाउँका भलाद्मीहरू रात परेपछि ढोका थुनेर आगोको अगेना वरिपरि जम्मा हुन्थे र त्रासले काँप्दै एउटै विषयमा कानेखुसी गर्थे, सात जना कुख्यात चोरहरू। ती चोरहरूको बिगबिगीले सिङ्गो भेगलाई त्रसित बनाएको थियो। उनीहरूको नाम सुन्दा मात्र पनि केटाकेटीहरू रुन छोड्थे। ती सातजनाको जत्था सामान्य थिएन। उनीहरू प्रत्येकको आफ्नै खतरनाक विशेषता थियो। उनीहरूको नाइके थियो अक्कले। उसको शरीर पहाडको चट्टान जस्तै कडा थियो र बोलीमा वज्र खसे जस्तै कठोरता हुन्थ्यो। उसको इसारा बिना पात पनि हल्लिँदैन थियो। दोस्रो थियो च्याटे, जो हेर्दा अत्यन्तै दुब्लो र ख्याउटे थियो, तर ऊ हावाभन्दा छिटो कुद्न सक्थ्यो। चोरी गरेर भाग्ने कलामा ऊ निपुण थियो। तेस्रो खर्पन, जसको पाखुरामा साँडेको जस्तो बल थियो। जतिसुकै भारी धनमाल वा अन्नको भारी होस्, उसले एकै सासमा बोकेर हिँड्थ्यो। चौथो थियो राँके, जसको काम सधैँ उज्यालो बोक्नु वा आगो बाल्नु थियो। अँध्यारो रातमा पनि उसले अचम्मको तरिकाले बाटो खोज्थ्यो। पाँचौँमा सिराने थियो। ऊ अत्यन्तै अल्छी थियो, तर उसको कान यति तिखो थियो कि ऊ निदाएको बेला पनि कोसौँ टाढा कसैले पाइला चालेको आवाज सुन्न सक्थ्यो। छैठौँ थियो डल्ले, जो पुड्को थियो तर स्याल जत्तिकै बाठो र चलाख थियो। कुन घरमा कहाँ धन लुकाएको छ भन्ने पत्ता लगाउन ऊ खप्पिस थियो। र सातौँ थियो घुरन, जसको नाकको टुप्पामा सधैँ रिस हुन्थ्यो। सानो कुरामा पनि ऊ जङ्गिएर आक्रमण गर्न तम्सिन्थ्यो। यी सातैजनाको क्रूरता अकल्पनीय थियो। उनीहरू जहाँ पस्थे त्यहाँ सर्वनाश गरेर मात्र निस्कन्थे। समय बित्दै जाँदा गाउँमा लुट्ने कुराहरू सकिँदै गए। एक दिन डल्लेको बाठो दिमागले एउटा नयाँ योजना बुन्यो। ए नाइके, डल्लेले अक्कलेलाई भन्यो, तल गाउँमा अब मुसाले पनि खान नपाउने भइसक्यो। तर मैले सुनेको छु, माथि लेकको खर्कमा एउटी एक्लै बुढी बसे। त्यसको घर सानो भए पनि वर्षौंदेखि एक्लै बसेकीले सुन चाँदी र धनमाल टन्नै लुकाएर राखेकी होली। त्यहाँ हामीलाई कसैले रोक्न पनि सक्दैन। अक्कलेले आफ्नो बाक्लो जुङ्गा मुसार्दै भन्यो, ल ठिक छ, आज राति नै त्यो बुढीको घर रित्तो बनाउने। यदि त्यसले चुइक्क मात्र गरी भने घुरनले त्यसलाई ठेगान लगाउनेछ। त्यस रातको मौसम अत्यन्तै डरलाग्दो थियो। आकाशमा कालो बादल मडारिएको थियो। झ्याउकिरीको आवाज पनि डरले दबिएको जस्तो लाग्थ्यो। चिसो सिरेटोले हड्डी नै छेड्ला जस्तो गरी गालामा हानिरहेको थियो। तर सातैजना चोरहरू अठोटका साथ लेकको उकालो चढ्दै थिए। पसिनाको गन्ध र चिसो माटोको बास्ना हावामा मिसिएको थियो। सिरानेले भुइँमा कान थापेर भन्यो, माथि कोही हिँडेको छैन, तर भित्र आगो बलेको आवाज आइरहेको छ। राकेले आफ्नो सानो राको निभायो ताकि कसैले उनीहरूलाई नदेखोस्। मध्यरातमा उनीहरू गौँथली आमाको घरको आँगनमा पुगे। हावाको सुसेली झनै बढेको थियो। अक्कलेले आफ्नो खुट्टाले जोडले ढोकामा हान्यो। ढ्वाङ्ग आवाज गर्दै पुरानो काठको ढोका खुल्यो। सातैजना चोरहरू हातमा धारिला हतियारहरू लिएर घरभित्र पसे। भित्रको दृश्य देखेर उनीहरू एकछिन छक्क परे। अगेनामा दाउरा बलिरहेको थियो, जसको न्यानो राप र धुवाको सुगन्धित बास्ना कोठाभरि फैलिएको थियो। अगेनाको छेउमा एउटा ठूलो कसौडीमा खोले उम्लिरहेको थियो, जहाँबाट टिम्बुर, जिम्बु र घिउको मगमगाउँदो बास्ना आइरहेको थियो। त्यही अगेनाको छेउमा एउटा गुन्द्रीमाथि गौँथली आमा शान्त भएर ऊन काट्दै थिइन्। ढोका फुटेर सात जना हतियारधारी भित्र पस्दा पनि उनको अनुहारमा रत्तीभर पनि त्रास थिएन। घुरनले रिसले आँखा तर्दै भन्यो, ए बुढी, जे जति धन माल र सुन छ खुरुक्क निकाल, नत्र यहीँ तेरो अन्त्य हुनेछ। तर आमा आत्तिनुको सट्टा मधुर मुस्कानका साथ उभिइन्। उनले हतियार लिएर उभिएका डरलाग्दा चोरहरूलाई यसरी हेरिन्, मानौ उनीहरू चोर नभएर वर्षौंपछि घर फर्किएका उनका आफ्नै छोराहरू हुन्। कति ढिलो गरेका मेरा बाबुहरू! गौँथली आमाको पाको तर शान्त स्वर कोठामा गुन्जियो। म त कहिले आउलान् र तातो खोले खुवाउला भनेर बाटो हेरेर बसेकी थिएँ। भोकले आन्द्रा सुकिसक्यो होला। बाहिर कति चिसो छ हेर त, तिमीहरूको लुगा पनि पानी र शीतले भिजेर कस्तो भएको छ। चोरहरू वाक्क परे। उनीहरूले आफ्नो जीवनमा चिच्याहाट, रुवाबासी र अनुनय विनय मात्र सुनेका थिए। यसरी प्रेमपूर्ण स्वागत उनीहरूको कल्पनाभन्दा बाहिरको कुरा थियो। अकलेको ठाडो बोली पनि एकछिनको लागि घाँटीमै अड्कियो। हामी त चोर हौँ बुढी, हामीलाई नअल्मलाऊ, उसले हतियार देखाउँदै कड्कियो। आमाले व्यङ्ग्यात्मक तर मायालु पारामा भनिन्, चोर रे? कस्ता चोर? आफ्नो ज्यानलाई दुःख दिएर यस्तो चिसो रातमा भोक भोकै लेख चढ्ने पनि कोही चोर हुन्छ? तिमीहरू त मेरा थाकेका बाबुहरू हौ। हतियार पर राख, हातमुख धोएर आगो ताप, खाना तयार छ। डल्ले अलि बाठो थियो। उसले अक्कलेको कानमा सुटुक्क भन्यो, नाइके, यो बुढीको दिमाग खुस्किए जस्तो छ। जे होस् हामीलाई फाइदै भयो। पहिला तातो खाना खाउँ अनि यसको सबै थोक लुटेर जाउँला नि। चिसोले कठ्याङ्ग्रिएका र भोकले रन्थनिएका चोरहरूलाई त्यो तातो खानाको बास्नाले र आगोको रापले लोभ्यायो। उनीहरूले बिस्तारै आफ्ना हतियारहरू कुनामा राखे। आमाले तुरुन्तै उनीहरूलाई काममा लगाउन थालिन्, जसरी एउटी आमाले आफ्ना छोराछोरीहरूलाई अहराउँछिन्। ए बाबु, उनले च्याटेलाई हेर्दै भनिन्, तँ त कस्तो दुब्लो छस्, कुदेर जा त कुवाबाट एक अम्खोरा पानी ल्याइज। च्याटे जो कसैको आदेश मान्दैन थियो, तर चुपचाप पानी लिन गयो। ए खर्पन, उनले बलियो खर्पनलाई हेरेर भनिन्, तँ बलियो देखिन्छस्, जा त बाहिरबाट दुई मुठा दाउरा भित्र ल्याइदे। खर्पन पनि खुरुखुरु दाउरा लिन गयो। आमाले राकेलाई अगेनामा आगो फुक्न लगाइन्। यो एउटा अकल्पनीय मनोवैज्ञानिक खेल थियो। गौँथली आमाले कुनै जादु गरेकी थिएनन्, तर उनले त्यो कठोर जत्थालाई उनीहरूको सबैभन्दा कमजोर बिन्दुमा प्रहार गरेकी थिइन्, मातृ स्नेहको भोक। वर्षौंदेखि कसैले उनीहरूलाई नामले वा मायाले बोलाएको थिएन। सबैले उनीहरूलाई घृणा र डरले मात्र हेर्थे।
आमाको यो अस्वाभाविक निस्वार्थ प्रेमले उनीहरूको हिंस्रक स्वभावलाई अस्थायी रूपमा निस्तेज पारिदिएको थियो। सबैजना अगेनाको वरिपरि गुन्द्रीमा बसे। आमाले पित्तलका थालहरूमा तातो फापरको ढिँडो, सिस्नोको खोले र टिमुरको छोप पस्किइन्। चोरहरूले यसरी खाना खाए मानौ उनीहरूले युगौंदेखि खाना पाएका थिएनन्। खाना खाँदै गर्दा सिरानीले ध्यान दिएर सुन्यो। घरभित्र कुनै पासो थिएन। बाहिर कोही गाउँलेहरू लुकेर बसेका थिएनन्। यहाँ त केवल हावाको आवाज र बुढी आमाको शान्त श्वास प्रश्वास मात्र थियो। खाना खाइसकेपछि शरीरमा न्यानोपन फैलियो। चोरहरूको आँखामा निन्द्रा र आलस्यता छाउन थाल्यो। तब गौथली आमाले अगेनाको छेउमा बसेर कथा भन्न सुरु गरिन्। उनको आवाजमा लेखको हावा जस्तै गहिराई थियो। आमाले भनिन्, धेरै वर्ष अघिको कुरा हो बाबुहरू। मेरा पनि 7 जना छोराहरू थिए। उनीहरू पनि तिमीहरू जस्तै कोही बलिया, कोही बाठा र कोही छिटो कुद्ने थिए। तर एक दिन बाटो बिराएर उनीहरू अँध्यारो जङ्गलमा पसे। उनीहरूले सोचे कि अरूलाई तर्साएर र अरूको लुटेर जीवन सुखी हुन्छ। उनीहरूले धन त कमाए, तर निन्द्रा गुमाए। उनीहरूले अरूको घर त भत्काए, तर आफ्नो घर कहिल्यै बनाउन सकेनन्। उनीहरूको हातमा हतियार त थियो, तर मनमा सधैँ त्रास र डर मात्र थियो। कथा सुन्दै गर्दा अक्कलेको अनुहारको रङ बदलियो। डल्लेको बाठो अनुहारमा गम्भीरता छायो। घुरनको रिस शान्त भयो। उनीहरूले महसुस गर्न थाले कि आमाले आफ्ना छोराहरूको कथा होइन, उनीहरूकै जिन्दगीको ऐना देखाइरहेकी छिन्। त्यसपछि गौथली आमा जुरुक्क उठिन्। उनले आफ्नो पुरानो सन्दुक खोलिन्। चोरहरूको आँखा सन्दुकतिर गयो। उनीहरूले सोचे अब सुनचाँदी निस्किन्छ। तर आमाले सन्दुकबाट एउटा खिया लागेको पुरानो खुकुरी निकालिन् र त्यसलाई अक्कलेको अगाडि भुइँमा राखिदिइन्। कोठामा अचानक डरलाग्दो सन्नाटा छायो। दाउरा पड्किएको आवाज मात्र सुनियो। मलाई थाहा छ तिमीहरू को हौ। आमाको स्वर अब झन दृढ र गम्भीर भयो। तिमीहरू त्यही 7 जना चोरहरू हौ जसले तलको भेगलाई रुवाएका छौ। तिमीहरू यहाँ मेरो ज्यान लिन र धन लुट्न आएका हौ। चोरहरू एकैपटक झस्किए। उनीहरूले आफ्नो हतियार खोज्न कुनातिर हेरे, जुन उनीहरूले खाना खानु अघि नै आमाको मायालु बोलीमा फसेर पर राखेका थिए। उनीहरू पूर्ण रूपमा निहत्था र असहाय महसुस गर्दै थिए। आमाले उनीहरूलाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि बन्दी बनाइसकेकी थिइन्। आमाले आफ्नो छाती देखाउँदै भनिन्, तर हेर बाबु, मैले तिमीहरूलाई चिनेर पनि खानामा विष हालिन। मैले तिमीहरूलाई फसाउन गाउँलेहरूलाई पनि बोलाइन, किनकि मैले तिमीहरूभित्रका क्रूर चोरहरूलाई होइन, बाटो बिराएका र थाकेका छोराहरूलाई देखेँ। यदि तिमीहरूलाई लाग्छ कि यो बुढीको रगत बगाएर तिमीहरूलाई शान्ति मिल्छ भने यो खुकुरी उठाऊ र मेरो छातीमा हान। घरको कुनामा अलिकति सुन र पैसा छ, त्यो लिएर जाऊ। तर याद राख, तिमीहरूले आज एउटी आमाको हत्या गर्नेछौ, जसले तिमीहरूलाई आफ्नै सन्तान सम्झेर तातो घाँस खुवाइन्। त्यो क्षण अत्यन्तै तनावपूर्ण थियो। अक्कलेको हात काँप्न थाल्यो। घुरन जो सधैँ रिसले चुर हुन्थ्यो, उसको आँखाबाट तप तप आँसु खस्न थाल्यो। डल्ले जसले आमालाई पागल ठानेको थियो, उसले आफ्नो टाउको निहुर्यायो। उनीहरू यस्तो दोबाटोमा उभिएका थिए जहाँ एकातिर उनीहरूको पुरानो क्रूरता थियो र अर्कोतिर एउटी निहत्थी बुढी आमाको असीम करुणा र चुनौती थियो। खर्पनले घुँडा टेकेर रुँदै भन्यो, हामीले धेरैको घर उजाड्यौँ आमा, तर आज तपाईँले हाम्रो पत्थर जस्तो मुटु फुटाइदिनु भयो। हामीले मान्छेलाई हतियारले जित्यौँ, तर आज तपाईँले हामीलाई मायाले जित्नुभयो। अक्कलेले भुइँमा राखिएको खुकुरी उठायो। एकछिन सास रोकेर सबैले हेरे, तर उसले त्यो खुकुरी आमातिर होइन, अगेनाको बलिरहेको आगोमा फालिदियो। आजदेखि अक्कले मर्यो आमा, उसले भक्कानिँदै भन्यो। आजदेखि हामी सातैजना चोर होइनौँ। हामी तपाईँको त्यही हराएका सात छोराहरू हौँ जो आज बल्ल आफ्नो घर फर्किएका छन्। रहस्यको पर्दा पुरै खुलिसकेको थियो। गौथली आमाको चलाखीपूर्ण तर निस्वार्थ मायाले वर्षौंदेखि पापको भारी बोकेका सात जना क्रूर मानिसहरूको हृदयलाई पगालेर सफा पानी जस्तो बनाइदिएको थियो। आमाले अगाडि बढेर अक्कलेको टाउकोमा हात राखिन्। पालै पालो सबैले आमाको खुट्टा डोगे। त्यो सानो ढुङ्गाको घरभित्र रातभरि पश्चाताप र पुनर्मिलनका आँसुहरू बगे। भोलिपल्ट बिहान जब लेकको खर्कमा सुनौलो घामको झुल्का पर्यो, मौसम शान्त भइसकेको थियो। चिसो हावाको सट्टामा न्यानो र रमाइलो बिहानी छाएको थियो। तल गाउँका मानिसहरू सधैँझैँ त्रासले बिउजिएका थिए, तर उनीहरूलाई थाहा थिएन कि अब उनीहरूले ती सात चोरहरूसँग कहिल्यै डराउनु पर्ने छैन। खर्कमा अब गौथली आमा एक्लै थिएनन्। च्याटे भेडाहरूको पछि दौडिरहेको थियो। खर्पनले जङ्गलबाट ठुला ठुला दाउराका भारी बोकेर ल्याइरहेको थियो। डल्ले र राँके मिलेर बारीमा खनजोत गर्दै थिए। गोरन शान्त भएर आमाको छेउमा बसेर ऊन कात्न सिकिरहेको थियो। उनीहरूले आफ्नो कालो विगतलाई त्यही अगेनाको आगोमा खरानी बनाएर एउटा नयाँ मेहनती र शान्तिपूर्ण जीवनको सुरुवात गरेका थिए। साँच्चै हतियारले शरीरलाई मात्र झुकाउन सक्छ, तर सच्चा ज्ञान र निस्वार्थ ममताले ढुङ्गा जस्तो कठोर हृदयलाई पनि पगालेर नयाँ जीवन दिन सक्छ। त्यसपछि ती सात भाइ र गौथली आमा लेकको खर्कमा हाँसो खुसी जीवन बिताउन थाले। धन्यवाद। यो कथा हजुरलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेखिदिनु होला। मन परेको छ भने लाइक गरेर अरूहरूको लागि सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछु। साथै नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राखिदिनु होला। यस्तै रोचक र सन्देश दिने कथाहरू लिएर फेरि आउनेछु। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।